वाणिज्य बैंक लिमिटेडले खुल्ला विज्ञापनका लागि अनलाइन दरखास्त फार्म भर्ने सम्बन्धी सूचना प्रकाशन गरेको छ। आज म यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। जेबिडी च्यानलको साथमा म छु दीपक केसी। सूचनामा यस्तो भनिएको छ, यस बैंकको रिक्त रहेका विभिन्न पद तह र पदमा लोकसेवा आयोगको सहमति अनुसार खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका, कुनै बात कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकबाट मिति 2078 7/15 गतेदेखि अनलाइन दरखास्त फार्म भर्न आह्वान गरिएको छ। बैंकले तोकिएको अनलाइन दरखास्त फार्ममा भर्नुपर्ने प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेका शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। नेपाल सरकार र नेपाल सरकारको स्वामित्वमा रहेका विभिन्न संस्थानमा कार्यरत उम्मेदवारहरूले विभागीय स्वीकृति समेत अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। रित नपुगेको, तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको र तोकिएको परीक्षामा दस्तुर नबुझाएको अनलाइन दरखास्त उपर कारबाही हुने छैन। साथै नेपाल सरकार वा कुनै सङ्गठित संस्था वा बैंक वित्तीय संस्थाको सेवामा भविष्यमा अयोग्य ठहरिने गरी नियमन र निर्देशन अनुसार बैंक वित्तीय संस्थाको कुनै पदमा नियुक्त हुन अयोग्य हुने भनी तोकिएको व्यक्ति, बैंक वित्तीय संस्थाको ऋण नतिरी कालो सूचीमा परेको व्यक्ति, तोकिएको पदमा तोकिएको उमेर नपुगेको वा उमेर हद नाघेको व्यक्ति, मानसिक सन्तुलन ठिक उम्मेद्वारको दरखास्त उप कुनै कारबाही हुने छैन। झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फार्म भरेमा सोको जवाफदेही दरखास्तवाला स्वयं हुनुपर्नेछ। परीक्षा दस्तुर समेत अनलाइन मार्फत उपलब्ध गराइएका माध्यम आरबिबी मोबाइल ब्याङ्किङ वा ई सेवा वा खल्ती वा नमस्ते पे वा तोकिएका अन्यबाट बुझाउनु पर्नेछ। परीक्षा दस्तुर नगदमा बुझ्ने व्यवस्था नरहेको बेहोरा समेत यसै सूचनाबाट जानकारी गराइन्छ। तपसिल, विज्ञापन नम्बर, कार्यालय तह, पद, सेवा र समूह र आवश्यक पद सङ्ख्या यहाँ हेर्न सक्नुहुन्छ। विज्ञापन नम्बर छ, कार्यालय रहेको छ, तह छ, त्यसै गरी पदहरू रहेको छ, सेवा समूह, पद सङ्ख्या, महिला, आज, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्र भनिएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले सबै रिड आउट गरिनँ, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। मैले बिस्तारै स्क्रोल गरिरहेको छु। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। त्यसै गरी यहाँ रहेको छ नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त संस्था रहेको छ। यहाँ सम्पूर्ण हेर्न सक्नुहुन्छ। कार्यालय दिएको छ, विज्ञापन नम्बर दिएको छ। यहाँ प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, गण्डकी, त्यसै गरी लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, त्यसै गरी सुदूरपश्चिम प्रदेश, प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयहरू सहायक प्रबन्धक प्रशासन र नगदको छ। त्यसै गरी वरिष्ठ सहायक प्रशासनकै रहेको छ। त्यसै गरी वरिष्ठ सहायक प्रशासन र नगद रहेको छ। त्यसै गरी वरिष्ठ सहायक कानुन अन्तर्गतको प्रशासन र कानुन अन्तर्गत पनि खुलाइएको छ। त्यसै गरी वरिष्ठ सहायक सूचना प्रविधि अन्तर्गत पनि विज्ञापन दरखास्त आह्वान गरिएको छ प्रशासन र सूचना प्रविधि अन्तर्गत। त्यसै गरी सहायक प्रशासन अन्तर्गत, त्यसै गरी सहायक नगद प्रशासन र नगदमा पनि खुलाएको छ। सेवाको किसिम भनिएको छ, यहाँ राखिएको छ, स्थायी रहेको छ सेवाको किसिम। त्यसै गरी आवश्यक न्यूनतम शैक्षिक योग्यता भनिएको छ। वरिष्ठ प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृतमा रही कम्तीमा 8 वर्षको अनुभव भएको हुनुपर्नेछ। वरिष्ठ प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँलाई व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन, मानविकी संकाय र मूल विषयमा अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 8 वर्षको अनुभव भएको हुनुपर्नेछ।
त्यसैगरी प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन, मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 6 वर्षको अनुभव भएको हुनुपर्नेछ। त्यसैगरी उपप्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन, मानविकी संकाय मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 5 वर्षको अनुभव भएको हुनुपर्नेछ। त्यसैगरी उपप्रबन्धक छ। त्यसैगरी मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर अकाउन्टेन्सी उपाधि हासिल गरेको, तपाईहरुले चार्टर अकाउन्टेन्सी उपाधि हासिल गरेको हुनुपर्नेछ उपप्रबन्धक लेखा अन्तर्गत। त्यसैगरी सहायक प्रबन्धक तथा सहायक प्रबन्धक नगद पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन र मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर हासिल गरेको। त्यसैगरी सहायक प्रबन्धक कानुन अन्तर्गत मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायमा स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेछ। त्यसैगरी सहायक प्रबन्धक सूचना प्रविधि अन्तर्गत मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर, कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातकोत्तर स्तरको उपाधि हासिल गरेको हुनुपर्नेछ। त्यसैगरी तपाईले वरिष्ठ सहायक वा वरिष्ठ सहायक नगद पदका लागि तपाईको योग्यता रहेको छ यहाँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन, मानविकीतर्फ अर्थशास्त्र मूल विषय लिई स्नातक उपाधि हासिल गरेको। त्यसै गरी अर्को रहेको छ वरिष्ठ सहायक सूचना प्रविधि अन्तर्गत मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातक उपाधि हासिल गरेको। त्यसै गरी अर्को रहेको छ वरिष्ठ सहायक कानुन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातक उपाधि हासिल गरेको। त्यसै गरी सहायक र सहायक नगद पदका लागि रहेको छ 10+2 वा सो सरह योग्यता हासिल गरेको। यसमा चाहिँ तपाईहरुको व्यवस्थापन, अर्थशास्त्र भनेर केही पनि तोकिएको छैन। दरखास्तको आधार रहेको छ समावेशी समूहका लागि छुट्याएको पदमा अनलाइन दरखास्त दिने उम्मेदवारले देखाएका आधारमा दस्तखत दिनुपर्नेछ। आदिवासी जनजातिको हकमा नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सो ऐनको सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जनजाति एक भन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जात जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। त्यसैगरी अर्को रहेको छ यहाँ मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्र पत्रमा सूचना प्रकाशन गरी तोके बमोजिम संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। त्यसैगरी दलितको हकमा रहेको छ राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्तका साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। त्यसैगरी अपाङ्गको हकमा रहेको छ स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गरेको प्रमाणपत्र दरखास्तका साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। त्यसैगरी पिछडिएको क्षेत्रको हकमा रहेको छ अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र र सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको प्रमाणपत्र दरखास्तका साथ अनिवार्य रूपमा अट्याच गरी स्क्यान गरी अट्याच गर्नुपर्नेछ। तलब तथा अन्य सुविधा भनिएको छ।
बैंकको प्रचलित नियम अनुसार भनेको छ, यसमा केही पनि खुलाएको छैन। उम्मेदवारको उमेर, तपाईहरुको उमेर यहाँ तोकिएको छ। अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2078 8/5 गतेसम्म तह 6, तह 7, 8 र 9 का लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, त्यसैगरी तह 6 का लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, सहायक स्तरको लागि रहेको छ। तह 5 र 4 को लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको। त्यसै गरी अर्को रहेको छ तह 4, 5 र 6 महिला तथा अपाङ्गता भएका व्यक्तिहरूको हकमा 40 वर्षसम्म उम्मेद्वार हुन सक्नेछ। बैंकमा कार्यरत स्थायी कर्मचारीलाई उपरोक्तता अनुसार उमेर हद लाग्ने छैन। उम्मेद्वारको छनौट विधि तह 5, 6, 7 र 8 का लागि लिखित तथा अन्तर्वार्ता, तह 9 का लागि लिखित प्रस्तुतिकरण तथा अन्तर्वार्ता, तह 4 का लागि प्रथम चरणमा पूर्वयोग्यता परीक्षा लिइनेछ र सोही परीक्षा उत्तीर्ण हुने उम्मेद्वार मात्र द्वितीय चरणको लिखित परीक्षामा र द्वितीय चरणको लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेद्वार मात्र तृतीय चरणको अन्तर्वार्तामा सहभागी हुन पाउनेछन्। पूर्व योग्यता परीक्षाको अङ्क जोडिने छैन। तपाईहरुको पूर्व योग्यता प्रिटेस्ट लिइन्छ फर्स्टमा, सो अङ्क जोडिने छैन, तपाईलाई मैले जानकारी गराइदिएँ। र अन्य सेवा शर्त, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2070 छैटौँ संशोधन बमोजिम परीक्षणकाल अवधि महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष परीक्षणकाल अवधि हुने गर्छ। त्यसैगरी पद स्थापना उपरोक्त विज्ञापन अनुसार तह 6 मा सहायक प्रबन्धक कानुन, तह 7, 8 र 9 मा नियुक्त हुने कर्मचारीले केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालय, शाखा कार्यालयहरूमा काम गरी पदस्थापना गरिनेछ, काम गर्ने गरी पदस्थापना गरिनेछ। तह 6 को सहायक प्रबन्धक, सहायक प्रबन्धक नगद, त्यसैगरी सहायक प्रबन्धक पदमा नियुक्त हुने कर्मचारीलाई सम्बन्धित प्रदेश र सो अन्तर्गतका शाखा कार्यालयहरूमा बागमती प्रदेशको हकमा उपत्यका बाहिर कम्तीमा 5 वर्ष तथा तह 4 र 5 मा नियुक्त हुने कर्मचारीलाई सम्बन्धित प्रदेश र सोको अन्तर्गत शाखा कार्यालय बागमती प्रदेशको हकमा उपत्यका बाहिरमा कम्तीमा 7 वर्ष कामकाज गर्ने गरी पदस्थापना गरिनेछ। अनलाइनबाट दरखास्त फार्म भर्न राष्ट्रिय वाणिज्य बैंकको वेबसाइट रहेको छ recruitment.rvb.com.np मा गई त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिनेछ। तपाईहरूले फर्म www.recruitment.rvb.com.np मा गई तपाईहरूले दरखास्त दिन सक्नुहुन्छ। परीक्षा दस्तुर रहेको छ, तपाईहरूका लागि मैले यहाँ भनिदिएँ। तह 6, 7, 8 र 9 को खुल्ला समूहको लागि 700 र प्रत्येक थप समावेशी समूहमा सहभागी हुनेले रु 200, यसमा 700 प्लस 200 तपाईँहरू समावेशी कोटाको लागि तपाईँ अप्लाई गर्नुहुन्छ भने कुनै एक समावेशी समूहको मात्र भरेमा 700 तथा एकभन्दा बढी समावेशी समूहमा भरेमा प्रत्येक थप समावेशी समूहका लागि 200 हुनेछ। तपाईँहरूले खुल्लाबाट भर्नुभयो, महिलाबाट भर्नुभयो भने तपाईँहरूलाई 700मा प्लस 200 चाहिँ जोडिनेछ। तह 4 र 5 को खुल्ला समूहका लागि 500 र प्रत्येक थप समावेशीका लागि 100, कुनै समावेशी समूहका लागि मात्र भरेमा 500 र एकभन्दा बढी समावेशी समूहमा भरेमा प्रत्येक थप समावेशी समूहको 100 रुपियाँ जोडिनेछ। त्यसरी अनलाइन फार्म भर्ने मिति तपाईँहरूलाई भन्दैछु। फर्म भर्ने अनलाइन दरखास्त फार्म सुरु हुने 2078 7 महिना 15 गतेदेखि 21 दिनभित्र अर्थात् 2078 8 महिना 5 गतेभित्र दोब्बर दस्तुर तिरी 7 दिन 8 महिना 12 गतेसम्म रहेको छ। तपाईँहरूले फर्म भर्ने मिति 7 महिना 15 गतेबाट स्टार्ट भएर 8 महिना 5 गतेसम्म रहनेछ र दोब्बर दस्तुर 12 गतेसम्म रहेको छ, 8 5 गतेबाट 12 गतेसम्म। परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइन एप्लिकेसन पोर्टलमा भर्नुपर्ने व्यक्तिगत विवरण, पारिवारिक विवरण, आवेदन समूह, शैक्षिक विवरण, आवश्यक भएमा अनुभव र तालिमको विवरण भरे पश्चात शुल्क भुक्तानी ट्याबमा गई उपलब्ध आरबिबी मोबाइल ब्याङ्किङ र ई सेवा वा खल्तीमा वा नमस्ते पे वा तोकिएको अन्य मध्ये आफूले बुझाउन चाहेमा क्लिक गरी दस्तुर बुझाउनु पर्नेछ। यसरी परीक्षा दस्तुर बुझाउँदा एकभन्दा बढी विज्ञापन फार्म भर्ने उम्मेद्वारको हरेक विज्ञापनका लागि छुट्टा छुट्टै दस्तुर बुझाउनु पर्नेछ। अनलाइन दरखास्त फर्म सबमिट गरे पश्चात फर्म हेज बिन सबमिटेड, परीक्षा दस्तुर भुक्तानी भए पश्चात पेमेन्ट सक्सेसफुल्ली रिसिभ्ड भरिएको फर्म स्वीकृत भएपछि हेज बिन अप्रुभड भरिएको फर्म चेकिङ गर्दा विवरण भर्न छुट भएको कागजात अपलोड गर्न छुट भएको देखिएमा हेज बिन रिजेक्टेड गरिनेछ। यसरी रिजेक्ट भएको फारम छुट विवरण भर्न अपलोड गर्न छुट भएको कागजात अपलोड गर्न सकिनेछ। फार्म अस्वीकृत भएमा हेज बिन क्यान्सल्ड भन्ने एसएमएस प्राप्त दिएको मोबाइल नम्बरमा प्राप्त हुनेछ। सो अनुरूप एसएमएस प्राप्त भए नभएको सम्बन्धमा सम्बन्धित दरखास्तवालाले यकिन गर्नुपर्नेछ। यहाँ रहेको छ राष्ट्रिय बैंकको खुल्ला विज्ञापन अनलाइन दरखास्त फार्म सम्बन्धी सूचना। लिखित परीक्षा सञ्चालन हुने स्थान अधिकृत स्तरको तह 6, 7, 8 र 9 पदका लागि लोकसेवा आयोगले तोके बमोजिम काठमाडौँ तथा सहायक स्तर तह 4 र 5 का पदहरू लोकसेवा आयोगका सम्बन्धित कार्यालयबाट तोके बमोजिमका सम्बन्धित प्रदेशका स्थानहरूमा हुनेछ। परीक्षा सञ्चालन हुने मिति र परीक्षा केन्द्र सूचना प्रकाशित गरी जानकारी गराइनेछ। अहिले नै केही पनि भनिएको छैन। एउटा पदको लिखित परीक्षा एकै दिन र एकै समयमा हुनेछ। एउटै पदका लागि भन्दा बढी विज्ञापनहरू दरखास्त फार्म उम्मेदवारले कुनै विज्ञापनको लिखित परीक्षामा मात्र सहभागी हुन सक्नेछन्। लिखित परीक्षाको पाठ्यक्रम राष्ट्रिय वाणिज्य बैंकको वेबसाइट www.rbb.com.np को नोटिसभित्र करियर नोटिसमा राखिएको छ। उपरोक्त पदको लागि लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। माथि उल्लेखित विज्ञापनमा काम गर्न इच्छुक नेपाली नागरिकले अनलाइन दरखास्त फार्म भर्न सक्नेछन्। शैक्षिक योग्यता, समावेशी प्रमाणपत्र, अनुभव, सेवा अवधि सम्बन्धी तथा अन्य प्रमाणपत्रहरूको सम्बन्धमा दरखास्त बुझाउने अन्तिम मिति 2078 8 महिना 5 गतेसम्म जारी भएको लाई मात्र मान्यता दिइनेछ। त्यसैगरी आवेदन स्वीकृत, अस्वीकृत र विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार बैंकलाई हुनेछ। अनलाइन दरखास्त फार्म भर्दा अस्पष्ट भएमा यस विभागको टेलिफोन नम्बर 01 42 25 9 42 25, सरी 01 42 25 95 र एक्सटेन्सन नम्बर 3549 र 3548मा सम्पर्क गरी बुझ्न सकिनेछ। सदस्य सचिव पदपूर्ति समिति भनिएको छ। भ्याकेन्सी यही नै रहेको छ। तपाईँहरू सम्पूर्ण मैले यहाँ राखिदिएँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्नु नबिर्सिनुहोला। साथै तपाईँहरूलाई आरबिबीको सिलेबस चाहिन्छ भने कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई भिडियो लिएर उपस्थित हुनेछु। र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।